अहिले देशभरका गाई वस्तुमा लम्पी स्किनको प्रकोप देखिन थालेको छ। लम्पी स्किनबाट आफ्ना पशुवस्तुलाई कसरी जोगाउन सकिएला? नमस्कार, म उषा तामाङ। आज म यही विषयमा कुराकानी गर्दैछु। कुराकानीका लागि सीआईएनको स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पशु चिकित्सक डाक्टर नवराज श्रेष्ठ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद उषाजी।
लम्पी स्किनकै बारेमा हुन त पछिल्लो वर्ष धेरैभन्दा धेरै पशुवस्तुलाई क्षति पनि गरेको थियो। त्यो हुँदाखेरि केही न केही जानकारी त पक्कै होला, तथापि बिर्सी पनि सकियो नि त। त्यो हुँदाखेरि चाहिँ लम्पी स्किन कस्तो रोग हो छोटोमा सुनौँ।
हजुर, 79-80मा चाहिँ अत्याधिक करिब 15-16 लाख गाई भैँसीमा यो रोग देखिएको थियो, जसमध्ये करिब 60-65 हजार सङ्ख्यामा चाहिँ पशुहरू मृत्यु भएको तथ्याङ्कले देखाएको थियो। अब यो लम्पी स्किन रोग भनेको चाहिँ विशेषतः गाईलाई लाग्ने रोग हो। यो लाग्न त भैँसीलाई पनि लाग्छ, हामीले बुझ्नुपर्ने गाई र भैँसी दुवैलाई लाग्छ, तर गाईमा बढी यसको सङ्क्रमण देखिन्छ। यो एक प्रकारको विषाणुबाट लाग्ने रोग हो। यो हुन त करिब 100 वर्ष अगाडि यो 1929मा जाम्बिया भन्ने देशमा पहिलोपटक देखिएको 1929 सन् 1929मा। नेपालमा भने यो 2077 सालमा असार साउनबाट यो रोग देखिन थालेको हो। र अब यो चाहिँ विषाणुबाट लाग्ने रोग हो। यो यसको बारेमा भन्नुपर्दा खास गरी यो रोग चाहिँ जब लामखुट्टे झिङ्गाको सङ्ख्या बढ्न थाल्छ तब यसको प्रकोप पनि बढ्न थाल्छ। अहिले अब गर्मी बढीसँगै लामखुट्टेको सङ्ख्याहरू बढ्न थाले र यो मुख्य गरी लामखुट्टे झिङ्गाहरूको टोकाइबाट, किर्नाको टोकाइबाट सर्ने भएको हुँदाखेरि अब गाई भैँसीलाई लम्पी स्किन रोग को प्रकोप बढ्न सक्ने बेला चाहिँ भएको छ।
बेला भयो भनेपछि जसरी लामखुट्टेले हामीलाई डेङ्गी सार्छ, त्यसै गरेर यो लम्पी स्किनको कारक मध्ये चाहिँ एउटा लामखुट्टे पनि भयो, जसले गर्दाखेरि गाउँभरिको टोलभरिको गोठसम्म पुग्ने भयो नि त, होइन?
हो, थोरै यसमा मलाई अलिकति थोरै प्राविधिक कुरा सच्याएँ, कहिलेकाहीँ यी कुराहरू पनि थाहा पाउँदा राम्रै हुन्छ जस्तो लाग्छ। लामखुट्टेले डेङ्गु सार्ने भनेको चाहिँ हामी त्यसलाई बायोलोजिकल भेक्टर भन्छौँ क्या। त्यसले चाहिँ रगतमा चुसेर रगतबाट त्यसले चाहिँ कीटाणु सार्छ। तर यसमा चाहिँ मेकानिकल भेक्टर भन्छौँ हामीले। लामखुट्टे झिङ्गाले रगत चुसेर सार्ने भन्दा पनि उसको खुट्टामा, किन एउटा पशुलाई लम्पी स्किन रोग लाग्यो भने उसको शरीरमा त्यो भाइरसहरू बस्छ, अनि जब लामखुट्टेले उसलाई चुस्छ, जब झिङ्गा उसको शरीरमा बस्छ तब उसको खुट्टामा जिउमा टाँसिन्छ र अर्कोमा पशुलाई गएर टोक्न जाँदाखेरि उसले त्यसलाई फेरि त्यहाँ सार्ने भएको हुँदाखेरि यो थोरै अलिकति सार्न त दुइटै लामखुट्टेले सार्न सक्छ, तर थोरै अलिकति टेक्निकल कुरा मैले यहाँ जानकारी गराएँ।
अब यसैमा चाहिँ जस्तो विशेष गरेर लम्पी स्किन लाग्दाखेरि चाहिँ सुरुवातीदेखि अन्तिमसम्मको त्यो लक्षणहरू चाहिँ के के हुन्छन्, कस्ता कस्ता परिवर्तनहरू देखिन्छ पशुमा?
हजुर, अब यो लम्पी स्किन रोग लाग्दाखेरि चाहिँ सुरुवाती लक्षण भनेको प्राय ज्वरो आउने हुन्छ। गाई भैँसीलाई ज्वरो आउँछ। ज्वरो आइसके पछाडि उनीहरूको नाकबाट आँखाबाट पातलो पानीहरू बग्न थाल्छ। त्यस पछाडि शरीरका विभिन्न भागमा छालामा गाँठाहरू देखिन्छ। त्यो गाँठा चाहिँ हामीले 0.5 देखि 5 सेन्टिमिटर भन्छौँ, करिब करिब एउटा गुच्चा जत्रो भनौँ न, हामीले खेल्ने जुन गुच्चा छ, गुच्चाभन्दा सानोदेखि लिएर लगभग तपाईँको टेबल टेनिस बल जत्रोसम्मको आकारमा गाँठागुठीहरू आउन सक्छ, नोडुल्स भन्छौँ हामीले, होइन। त्यस पछाडि खुट्टाहरू जोर्नीहरू सुन्निने, त्यहाँ पानीहरू जम्ने त्यस्ता लक्षण पनि हामीले देख्छौँ। त्यसै गरी लिम्फ नोड्स भन्छौँ हामीले, शरीरको विभिन्न भागमा एउटा ग्रन्थीहरू हुन्छ, बाहिरबाट छाम्न मिल्ने, खास गरी यो पाखुराभन्दा अगाडि त्यहाँ लिम्फ नोड्सहरू सुन्निने, अनि दुध उत्पादन घट्ने। दुध उत्पादन तपाईँको यति धेरै घट्छ कि हामीले 80-85% दुध उत्पादन घट्छ भनेपछि 10 लिटर दुध दिनेले 8 लिटर 9 लिटरसम्म पनि दुध उत्पादन घट्छ, 1-1.5 लिटरमा झर्न सक्छ। यस्ता खालका लक्षणहरू हामीले चाहिँ देख्न सक्छौँ लम्पी स्किन रोग लाग्दाखेरि। र यदा कदा कहिलेकाहीँ यो तुयाउने खालको समस्याहरू पनि हामीले देख्न सक्छौँ।
अघिल्लो वर्ष 65,000 भन्दा बढी पशुवस्तु मरे लम्पी स्किनकै कारणले गर्दाखेरि, होइन?
हो, हजुर हजुर।
त्यो मर्नुपर्ने स्थितिसम्म चाहिँ कसरी पुग्दो रहेछ पशुहरू,
के हुन्छ भने यसमा पहिलो कुरा हामीले बुझ्नुपर्ने चाहिँ यसको मृत्यु दर अरू रोगको तुलनामा निकै कम हो।
है?
हामीले त्यति भनिरहँदाखेरि जस्तो कोभिडको पनि 2-3% मृत्यु दर हो, तर यसको सङ्क्रमण दर त एकदमै बढी थियो नि, यसमा पनि त्यस्तै हो। सङ्क्रमण चाहिँ अलिक बढी भएको रोग, तर मृत्यु दर कम भएको रोग। 15-16 लाख जनसङ्ख्यामा फैलिँदाखेरि 60-65 हजार जनसङ्ख्यामा जुन मऱ्यो त्यो भने करिब 4% जति मृत्युदर हुन आउँछ, होइन। त्यो मृत्यु हुनुको कारण चाहिँ के छ भन्दाखेरि यो त भाइरल रोग हो, अघि नै मैले भने, यसको कुनै पनि उपचार छैन, होइन। त उपचार नभइसके पछाडि हामीले विभिन्न प्रयासहरू गर्छौँ, होइन। उनीहरूले अब दाना पानी खान छोड्छ, उनीहरूको शरीरभरि त्यो गाँठागुठी मात्रै रहँदैन, त्यसमा चाहिँ बिस्तारै अब घाउमा परिणत हुन्छ, त्यो गाँठागुठी फुट्छ, घाउमा परिणत हुन्छ, छाला पुरै पाक्छ होइन, खुट्टाहरूमा पनि त्यो आउँछ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरू कमजोर हुँदै जान्छ, उनीहरूले खाना खानु सक्दैन, जसले गर्दाखेरि अनि अर्को कुरा गाँठागुठी छालामा मात्रै आउँदैन, देख्दा मात्रै छालामा आएको हो नि, त्यो गाँठागुठी त भित्र फोक्सोमा आउँछ, कलेजोमा आउँछ, आन्तरिक अङ्गहरूमा समेत त्यो गाँठागुठीहरू आउने भएको हुँदाखेरि यसले पशुहरूलाई मृत्युसम्म लिएर जान सक्छ, भित्री असर पनि गर्छ यसले।
भित्री असर बढी भयो। अब यसैमा चाहिँ अघि दुध उत्पादन घट्ने कुरा थियो नि, त्यो चाहिँ निको भइसके पछाडि फेरि पुरानै अवस्थामा फर्किन सक्छ कि सक्दैन?
हजुर, सक्छ, तर समय लाग्छ। त कम्तीमा पनि 20-25 दिनदेखि एक महिनासम्म समय लाग्छ। त्यस पछाडि बिस्तारै जब ऊ आफू ठिक हुँदै जान्छ, किनभने यो पनि लामो समयसम्म यसले असर गर्छ, जसले गर्दाखेरि यसलाई चाहिँ नर्मल अवस्थामा आउन सक्छ, तर निकै समय लाग्छ।
अब यसैमा त्यसो हो भनेदेखि अब लाग्नै नदिनको लागि सबैभन्दा बढी तयारी हामीले गर्नुपर्ने हुन्छ होइन?
हजुर हजुर।
त्यो हुँदाखेरि अझै ढिला भइसकेको त छैन होला।
अब अझै ढिलो भइसकेको छैन होइन। हुन त अहिले अब सुनेअनुसार देशका विभिन्न जिल्लामा लम्पी स्किन रोगको सङ्क्रमण सुरु भइसकेको छ होइन। मैले अघि नै भने यो रोग सर्ने भनेको मुख्यतया लामखुट्टेको टोकाइबाट हो, झिँगाको टोकाइबाट हो। त्यो भनेको सरसफाइसँग सम्बन्ध राख्छ। हुन त हामीले घरमा जतिसुकै सरसफाइ गर्दा पनि लामखुट्टे झिँगाबाट हामी टाढा राख्न सक्दैनौँ, हामी त्यति सरसफाइ त पक्कै पनि खोरगोठमा गर्नै सक्दैनौँ होइन। तैपनि सकिन्छ भने हामीले झिँगा र लामखुट्टे हुन नदिनको लागि जे जे उपायहरू अपनाउन सक्छौँ। जस्तो कि हामीले कतिपय ठाउँमा चाहिँ झुलहरू राखिदिएको पनि देखेका छौँ होइन।
हो,
त्यति धेरै यो व्यावहारिक त छैन, त्यही पनि यता कता हामीले देखेको हुँदाखेरि मैले त्यो उदाहरण दिएँ। त्यसै गरी खोर अथवा गोठको वरपर चाहिँ तपाईँको अब यो त बर्खाको सिजन छ, पानीहरू जम्ने ठाउँहरू छ भने त्यसलाई हामीले खाल्डाखुल्डीहरू पुरिदिनु पर्यो। हामीले भन्छौँ भाँडाहरूमा पानी जमाएर राख्नु भएन, त्यसले गर्दाखेरि लामखुट्टेको प्रजननलाई त्यसले सहयोग गर्छ, लामखुट्टेको सङ्ख्याहरू बढ्छ। यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ फेरि यति भनिरहँदाखेरि लम्पी स्किन खालि लामखुट्टेबाट मात्रै सर्ने होइन, यो त रोगी पशुको ओसार पसारबाट पनि सर्छ होइन। त्यसैले यदि यो रोग फैलिएको छ भनेदेखि हामीले के गर्नु पर्यो त भन्दाखेरि यस्तो बेलामा पशुको बेचबिखन गर्नु हुँदैन। रोग फैलिरहेको छ भनेदेखि हामीले पशुको बेचबिखन गर्नु भएन होइन। त्यसै गरी यो रोग चाहिँ लसपसबाट पनि सर्छ। मानौँ एउटा घरमा 5वटा गाई छ, 10वटा गाई हुनसक्छ, छ भने एउटा गाईमा यो लक्षण देखियो भनेदेखि तुरुन्त त्यो गाईलाई चाहिँ हामीले अलग्गै राख्नु पर्यो। र फेरि यो छालामा गाँठागुठी देखिने अन्य रोगहरू पनि छ, त्यो रोग यो रोग हो कि होइन भनेर पहिचान गर्नको लागि हामीले प्रयोगशालासँग समन्वय गर्नु पर्यो अथवा स्थानीय तहमा भएको पशु शाखासँग उहाँहरूले सम्पर्क गर्नु पर्यो। त्यसको लागि रगतको नमुना हुनसक्छ, नाकको सिगानको नमुनाहरू हुनसक्छ वा घाउ आएको छ भने घाउको पाप्राको नमुना हुनसक्छ। त्यो लिएर गएर त्यो रोग हो कि होइन त्यो यकिन गर्न चाहिँ पर्यो। फेरि यो लम्पी स्किन रोग भनेको सूचीकृत रोग हो। हामीले नेपाल सरकारले 26वटा रोगहरूलाई सूचना दिनुपर्ने रोगको उसमा राखेको छ, सूचीमा राखेको छ।
सूचीमा राख्नु भएको छ।
त्यसैले यो रोग कतै देखियो भनेदेखि यसलाई नेपाल सरकारसम्म पशु विभागसँग सम्म चाहिँ यो रोगलाई सूचना पुर्याउन उहाँहरूले पनि सहयोग गर्नु पर्यो। र मैले
फेरि सूचना किन दिने भन्ने पनि होला नि।
सूचना त यस्तो हो, हामी सबैको कर्तव्य हो। यदि सूचना प्राप्त भयो भनेदेखि हामीले अन्तर्राष्ट्रिय स्तरमा हामीले त्यो रिपोर्टिङ गर्नुपर्छ। यो 26वटा रोग हामीले देखिसकेपछि हाम्रो एउटा विश्व पशु स्वास्थ्य सङ्गठन भन्ने छ, यो पशु सेवा क्षेत्र भेटनरी क्षेत्रको, त्यहाँ हामीले सूचना दिन्छौँ। र यसले के गर्छ त भन्दाखेरि इन्डिया, भुटान, पाकिस्तान, चाइना लगायतका राष्ट्र जुन नजिकै छ त्यहाँ सूचना प्रभाव भएपछि ए त्यो रोग त्यहाँ फैलिरहेको छ। जस्तो हामी भन्छौँ नि इन्डियामा कोभिड आउन थाल्यो भनेपछि यहाँ सतर्क अपनाउँदैनौँ त, त्यो कसरी भयो त भन्दा उहाँले सूचना दिएर आएको हो नि त।
हो।
त्यसै गरी हामीले पनि पशुको सूचना दियौँ भने, पशुको रोगको सूचना दियौँ भनेदेखि अन्य क्षेत्र हुनसक्छ वा अन्य देशमा त्यो सूचना पुग्छ, जसले गर्दाखेरि रोगबाट बच्न सकिन्छ।